पूर्ण अनुसन्धान नसकिएसम्म, नसकेर अदालतमा मुद्दा दर्ता नहुन
पूर्ण अनुसन्धान भएर अदालतमा मुद्दा दर्ता गरेपछि अदालतले त्यो प्रमाणको आधारमा फैसला गर्ने हो।
हो।
उनी दोषी छन् कि निर्दोष छन् कि, कति हदसम्म दोषी छन् कि, उनी पूर्ण निर्दोष छन् कि पूर्ण दोषी छन् कि। तर पहिले कुरा यसरी छटपट्ट मिडियामा आउँदाखेरि त्यसले जो हाम्रो नेपाल प्रहरीको अनुसन्धान छ त्यसलाई प्रभावित तुल्याउँछ।
हो,
भोलि अदालत
जो आरोपी त उसलाई पनि होस्टाइल बनाउन सक्छ नि, होइन?
भोलि त्यसलाई चाहिँ प्रभावित तुल्याउन सक्छ अदालत पनि। त्यसले गर्दा चाहिँ न्यायिक प्रक्रियामा पनि अवरोध आउन सक्छ।
यति बेला मसँग संवादको लागि परराष्ट्र मामलाका जानकार परराष्ट्रविद तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
यति बेला रवि लामिछानेको पाँचौं पटक म्याद थपिएको छ, होइन? उहाँको पाँचौं पटक 15 दिनको लागि झन्डै आधा महिना म्याद थपिएको छ। उहाँ एक महिनाभन्दा बढी हिरासतमा त बसिसक्नु भएको छ। अब थप 15 दिनले अब 45 दिनभन्दा बढी नाग्ने भयो, 1.5 महिना नाग्ने भयो। अहिले फेरि विषयहरू के के आएको छ भने अनेक कुराहरू एकपछि अर्को गर्दै आएको छ। जाहेरी पनि एकपछि अर्को जिल्लामा परिराखेको छ। अहिले कान्तिपुरले एउटा ठ्याक्कै के न्युज निकाल्यो भने प्रमाणसहित रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेका 3 दर्जन चेक भेटिए भन्ने टाइटलमा अथवा त्यो शीर्षकमा समाचार छाप्यो। यो बयानका कुराहरू, यी चेकहरू, प्रमाणहरू यसरी बाहिर आएको छ। यो घटनालाई कसरी हेर्नु तपाईँ?
हेर्नुहोस्, रवि लामिछानेजी अहिले हिरासतमा छन्, उनीमाथि चाहिँ न्यायिक हिरासतमा भएकाले अनुसन्धान हुँदैछ।
अनुसन्धानी क्रममा हुनुहुन्छ।
अनुसन्धानलाई प्रभावित तुल्याउने काम उनले त्यहाँ दिएका बयानहरू, उनको विरुद्ध प्रहरीले सङ्कलन गरेका प्रमाणहरू जो बाहिर आएका छन् नि, त्यसले न्याय सम्पादनमा अनुसन्धानमा प्रभाव पार्छ।
हो, भन्नाले त्यसरी बाहिर आउनुहुन्थेन।
यस्ता कुराहरू बाहिर आउनु हुँदैन, बाहिर आउनु हुँदैन। तपाईँको त्यो पूर्ण छानबिन भइसक्दैन नि।
पूर्ण अनुसन्धान नसकिएसम्म, नसकेर अदालतमा मुद्दा दर्ता नहुन
पूर्ण अनुसन्धान भएर अदालतमा मुद्दा दर्ता गरेपछि अदालतले त्यो प्रमाणको आधारमा फैसला गर्ने हो।
हो।
उनी दोषी छन् कि निर्दोष छन् कि, कति हदसम्म दोषी छन् कि, उनी पूर्ण निर्दोष छन् कि पूर्ण दोषी छन् कि। तर पहिले कुरा यसरी छटपट्ट मिडियामा आउँदाखेरि त्यसले जो हाम्रो नेपाल प्रहरीको अनुसन्धान छ त्यसलाई प्रभावित तुल्याउँछ।
हो,
भोलि अदालत
जो आरोपी त उसलाई पनि होस्टाइल बनाउन सक्छ नि, होइन?
भोलि त्यसलाई चाहिँ प्रभावित तुल्याउन सक्छ अदालत पनि। त्यसले गर्दा चाहिँ न्यायिक प्रक्रियामा पनि अवरोध आउन सक्छ। यो कुराहरू हुनु चाहिँ राम्रो चिज होइन। कानुनी राज्यमा यस्ता कुरालाई चाहिँ
भरे त्यो सत्य होस् या असत्य होस्, तर यसरी अनुसन्धानले अन्तिम निष्कर्षमा हो।
होइन, सत्य असत्य त के अरे त्यही अनुसन्धान गर्ने हो नि त। त्यही सत्य हो कि असत्य हो भनेर छानबिनको लागि अनुसन्धान भएको त्यसैको लागि हो।
मान्छे रविलाई जसरी पनि दोष देखाउने खालले यो हत्कण्डा भइराखेको हो त।
होइन, जसरी पनि दोष त म भन्दिनँ, किनभने उनी काहीँ न काहीँ मुछिएका छन्, हेर्नुहोस् उनका ती आएका छन्। तर यो जुन बाहिर प्रकारले जुन प्रकारले आयो नि, अब उनी 100% सबै दोषी त छन् रवि नि भनेर पनि भन्ने भएको भएदेखि किन उनलाई छानबिन गर्नु पर्थ्यो होइन? सबैको छुन्दा भइहाल्थ्यो। उनी निर्दोष भए पनि किन पकाउनु पर्थ्यो? उनी शङ्काको घेरामा छन्, अहिले उनीमाथि अनुसन्धान हुँदैछ। अनुसन्धान भएको मान्छे हुनु भनेको अपराधी होइन।
मान्छे यसरी चेक भनेर यसरी यो सबै प्रमाणहरू बाहिर ल्याउनु यो आपत्तिजनक कुरा हो, होइन? कानुनी नजरमा पनि यो अलिकति यो
हो, छानबिनकै प्रक्रियामा रहेको हुनाले ल्याउनु नल्याएको भए राम्रो हुन्थ्यो।
सही होइन, कानुन विपरीत काम हो यो।
यो चाहिँ एउटा मर्यादित पत्रकारिताको पनि खिलाफ हो यो। त्यसरी कसैको चाहिँ अदालतमा बिचाराधिन रहेको, छानबिनकै प्रक्रियामा रहेको कुरा मुद्दाहरूलाई कि पुलिसले भनेको या प्रहरी अधिकृतले बयानको क्रममा भनेको उसले आधिकारिक के अरे बाहिर ल्याएको कुरा भए एउटा कुरा, तर त्यो त होइन, होइन। अनि के अरे अनुसन्धानमा बोलेका कुरा, अनुसन्धानमा देखिएका कुरालाई चाहिँ बाहिर ल्याउनु चाहिँ यो मर्यादित पत्रकारिताको पनि बरखिलाफ हो भन्ने म ठान्छु।
आधी घन्टापछि होइन। यसरी उनको पटक पटक म्याद हेर्नुहोस् त, पहिलो दिन पहिलो पटक अब उनी कार्तिक 2 गते पक्राउ परे, होइन? अहिले त मक्सिरको 10 गते भइसकेको छ। तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि उनी पक्राउ परेको पनि 1 महिना 8 दिन भइसकेको छ। सुरुमा उनलाई 6 दिन मात्रै थपिएको थियो, त्यसपछि 7 दिन थपियो, त्यसपछि 10 दिन थपियो, त्यसपछि 13 दिन थपियो, त्यसपछि 15 दिन, लगातार बढ्दै बढ्दै 6बाट 7, 7बाट 10, 10बाट 13, 13बाट 15।
यसो भएको होला। अब पहिला उनको कास्की जिल्ला होइन, यस्तो
हेर्नुहोस् त, भनेपछि यो के हो? यो मुद्दा दर्ता पनि हुन नसके जस्तो सहकारी ठगीमा 24 दिन थुने पछाडि यिनीहरूले अनुसन्धान टुङ्ग्याएर अदालतमा प्रमाण पेश गरेर मुद्दा दर्ता अथवा अभियोजन गर्नु पर्थ्यो होला, त्यो भएन।
यसो भयो नि।
त्यसपछि 60 दिन भनेर सङ्गठित अपराध थुनिएको भन्ने कुरा आयो, त्यो पनि अब मक्सिर 9 गते त्यो म्याद पुगेर 60 दिन पनि पुग्यो। छविलाल जोशीसहित काउन्ट गर्दाखेरि 60 दिन पनि नाग्यो, तर सङ्गठित अपराध पनि मुद्दा दर्ता भएन। अब के हुँदैछ यो? के हो यो?
अब यसो उनको पहिला कास्की जिल्ला पहिला पोखरामा मात्रै उनको चाहिँ ठगीको आरोप थियो होइन।
किन यो हिरासत मात्रै लम्बाइराखेको छ गोपाल प्रसाईज्यू?
त्यसपछि त्यहाँ अनुसन्धान भएपछि रूपन्देहीमा आयो मात्रै चाहिँ मुद्दा थियो र टाइम थपियो होइन, अनुसन्धान गरेर पोखरा लगियो, त्यसपछि रूपन्देही लगियो, त्यहाँ टाइम लाग्यो, रूपन्देहीबाट काठमाडौँ र फेरि चितवन लाने पनि प्रहरीको कार्य ऊ छ क्यार, नीति छ क्यार होइन, त्यसले गर्दा टाइम थपेको होला। टाइम थप्नु भनेकै चाहिँ त्यो चाहिँ त्यसलाई अन्यथा नलिउँ, कानुनले दिएको सुविधा छ।
होइन, तर प्रमाण नभेटेरै पनि अहिले उनलाई जसरी पनि उनलाई हिरासतमै सडाउने खेल भइराखेको छ भन्ने बाहिर आयो क्या।
प्रमाण त खोजिरहेको छ उसले होइन, बाहिर त के के आउँछ आउँछ नि, बाहिर आएको कुरा त्यो अदालत कानुनी राज्य हो, अदालतको विश्वास गर्नुहोस्, अदालत छ निष्पक्ष, सम्मानित अदालतले फैसला गर्छ।
खोइ त यहाँ धनराज गुरुङको खोइ हेर्नु त, सुटुक्क बयान भयो उनको, सुटुक्क बयान भयो, उनलाई चाहिँ पक्राउ गर्नुपर्ने थिएन।
धनराजको होइन, धनराजलाई अनि गर्नुपर्छ सरकारले ती प्रमाण जुटाउँदै होला होइन।
अनि ऋषिकेश पोखरेललाई के हो यो? ऋषिकेश कसैलाई रिस उठेकै भरमा जसको पनि नाम पोलिदिने भनेर प्रधानमन्त्रीले आफ्नो नेता, आफ्नो सांसदलाई कसरी बचाउ गर्नु हेर्नु त केपी ओलीले, प्रधानमन्त्रीले।
धनराजलाई होइन, धनराज गुरुङलाई पनि पक्र्नुपर्छ, ऋषिकेश पोखरेललाई पनि पक्र्नुपर्छ। ऋषिकेश अरू पनि धेरै ती पोलिटिसियनहरू नेताहरू जोडिएका छन्,
होइन, सूर्य थापा नेतृत्वको सहकारीको छानबिन समितिले नै 88 अर्बको कुरा ल्याएको छ।
धेरै छन् हो। त्यसले गर्दा सबैलाई कारवाही, सबैलाई कानुनको दायरामा ल्याउनै पर्छ, चाहे धनराज गुरुङ हुन् या ऋषिकेश पोखरेल हुन् होइन, कानुनभन्दा माथि कोही छैन।
त्यो 40वटा सहकारीका मुख्य मालिकहरूलाई त पक्राउ गर्नु पर्ने, सञ्चालकहरूलाई पक्राउ गर्नु पर्ला नि।
रवि मात्रै चाहिँ यो देशमा सहकारी के अरे पैसा अपचलन गर्ने मान्छे होइनन्।
होइन, उनी अहिले दोषी नै साबित भइसकेको अवस्था छैन नि, अनुसन्धान क्रममा छन्, निर्दोष हुन पनि त सक्छन्, निर्दोष पनि त हुन सक्छ नि, होइन?
होइन, त्यो अनुसन्धानको त अब अदालतले दोषी भन्नु पऱ्यो, अहिले त दोषी भन्ने होइन नि। हुनसक्छ नि, अदालतको फैसलै आउन बाँकी छ, अदालतले सरकारले मुद्दै चलाएको छैन, मुद्दा चलाएर त्यहाँ चाहिँ छलफल होला, बहस होला, अदालतले तथ्य र प्रमाणको आधारमा फैसला गर्छ नि त।
होइन, अहिले त्यसो भए रवि लामिछाने विरुद्ध झुटो प्रमाण लिएर आएर पनि उनलाई दोष देखाउने काम भइरहेको हो यसो।
अब झुटो प्रमाण छ त प्रशासनले प्रहरीले के गर्यो होइन, अदालतले के छ त्यो हेर्नु न। त्यो त अदालत हो, के न्यायिक निकाय त अदालत हो नि, प्रहरी होइन नि।
हो
प्रहरीले त मुद्दा दायर गर्ने पो कुरा हो त।
हो
उसको मुद्दा दायर गर्ने बित्तिकै प्रहरीमा लाने बित्तिकै प्रहरीले चाहिँ अपराधी भन्ने बित्तिकै अपराधी त प्रमाणित हुँदैन, त्यो त अदालतले भन्नु पऱ्यो होइन।
हो हो
अब सम्मानित अदालतले जे निर्णय गर्छ, जे फैसला गर्छ त्यो सबैको लागि मान्य हुनुपर्छ र अदालतले मलाई आशा छ कि एकदम निष्पक्ष फैसला गर्छ।
हो। मान्छे रवि लामिछानेलाई अनुसन्धानको लागि भनेर जसरी म्याद थपिएको त्यो पनि एकदमै भोलि कसैले प्रश्न उठाउन नसक्ने गरी त्यो मेन ढङ्गले अनुसन्धान गर्नलाई म्याद थपिएको पनि हुनसक्छ।
हो, त्यसैको लागि पनि हुनसक्छ।
त्यसरी पनि पोजिटिभ तरिकाले सोच्न सकिन्छ,
होइन, न्याय अनुसन्धान भनेको एकदम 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 तल मिन तरिकाले त्यसको चाहिँ कसैमाथि आरोप लागेपछि त्यो आरोप चाहिँ प्रमाणित हुनु पऱ्यो कि त्यो के अरे यो गलत साबित हुनु पऱ्यो, त्यसको लागि पनि हुन सकेको छ।
बेनिफिट अफ डाउट दिउँ होइन, त्यहाँ पनि शङ्काको सुविधा।
यो त कानुनी राज्यको मूल्य मान्यताभित्रकै कुरा पऱ्यो नि त।
राजनीतिक प्रतिशोध भनेर राजसभा निरन्तर सडकमा थियो, हुन त अहिले उनीहरू अहिले त सडकमा त्यति छैनन्।
होइन, त्यो उनीहरूले भन्नु एउटा कुरा हो, त्यो राजनीतिक प्रतिशोध होइन। अहिले छैन, त्यो राम्रो गरे उनीहरूले, त्यो सडकबाजी जो नाराबाजी गरे त्यसले गर्दा रासोपाको चाहिँ चाक गिरायो, त्यो उनीहरूले गर्नुहुन्थेन। किन एउटा व्यक्ति भनेको त आउँछ जान्छ, पार्टी संस्था भनेको रहिरहन्छ, संस्थामा त धेरै मान्छेहरू छन्, तर उनीहरूले अलिकति अपरिपक्व राजनीतिक नेतृत्वको चाहिँ अपरिपक्वता जो देखाए त्यसलाई अहिले करेक्सन गरे, त्यो एउटा राम्रै कुरा हो। गल्तीलाई आफ्नो अपरिपक्वतालाई करेक्सन गर्नु त राम्रै हो, उनीहरूले करेक्सन गरे नि त।
अहिले मान्छे उनीहरूले निष्पक्ष छानबिन गर्नको लागि अब सकारात्मक भूमिका खेल्न सक्छन्, तर सडकमा प्रदर्शन गर्न जरुरी छैन हो।
अझ गर्नु थिएन, त्यो चाहिँ कानुनी राज्यको उपास हो। सडकमा प्रदर्शन गरेर केही हुनेवाला पनि छैन। त्यसलाई चाहिँ कानुनी राज्यमा उहाँलाई कानुनलाई सहयोग गर्नु पर्थ्यो। अहिले त उनीहरूले विगतको गल्ती दोहोऱ्याएका छैनन्, अहिले उनीहरूको जे छ त्यो ठिकै छ।
हजुर, अब अलिकति प्रधानमन्त्रीको चीन भ्रमणबारे कुराकानी गऱ्यौँ। यहाँ परराष्ट्र मामलामा विशेष जानकार पनि हुनुहुन्छ। हाम्रा उत्तरी छिमेकी चीन, दक्षिणी छिमेकी भारत, प्राय दक्षिणी छिमेकी भारतमा नेपालका प्रधानमन्त्री जाने गरेको भन्ने विगतको एउटा भनौँ न त्यो गतिविधिले पनि त्यो पुष्टि गर्दछ। तर यसपालि भने प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी चीन मार्फत पहिलो वैदेशिक भ्रमण गर्ने योजना उहाँले अगाडि सार्नु भएको छ। र यति बेला हामी कुराकानी गर्दा अब यही हप्ता दिनको कुरा छ, उहाँ यही मङ्सिर 17 गते चीन जाने कुरा छ। आज उहाँले तपाईँसँग संवाद गर्दा गर्दै अहिले पनि सायद छलफल चलिरहेको होला, विपक्षी दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरूसँग, विज्ञ व्यक्तिहरूसँग, परराष्ट्र मामलाका जानकारहरूसँग छलफल गर्नुभएको छ। विशेष गरी अहिले एउटा BRI, belt and road initiative भन्ने यो परियोजना, यो महत्त्वाकांक्षी परियोजना हो चीनको, यसलाई लिएर एकदमै विभाजित भएको अवस्था छ। नेपालको राजनीति नै विभाजित भइरहेको अवस्था छ। BRI को ऋण लिनु हुँदैन, अनुदान मात्रै लिनुपर्छ अथवा त्यो ढङ्गले सहुलियत दियो भने हामी लिनुपर्छ भन्ने हिसाबको काङ्ग्रेसको छ। अझ अथवा भनौँ काङ्ग्रेस अलिकति जो सत्तारूढ यो दल प्रमुख घटक हो यो नेकपा एमाले नेतृत्वको यो सरकारमा, उहाँहरू बिआरआईप्रति त्यति सकारात्मक हुनुहुन्न। तर पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष, प्रमुख विपक्षी दलको नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायत अरू एकीकृत समाजवादीका नेता अध्यक्ष माधव नेपाल अथवा एकीकृत समाजवादी पार्टी लगायत अरू विपक्षी दलहरू चाहिँ बिआरआईप्रति सकारात्मक छ, नेपाल विरुद्ध छैन, यो नेपालको हित विरुद्ध छैन भनेर माधव नेपालले त सिधै भन्नुभएको छ बैठकमा पनि। त्यो हिसाबले हामीले बिआरआईलाई कार्यान्वयनमा लानुपर्छ भन्ने कुराहरू आएको छ। बिआरआई बारे यो ढङ्गको विवाद, एक अल्झन उल्झन देखिया छन्, कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नु, 2013 सालमा जब टङ्क प्रसाद आचार्यजीले पहिलो पटक चीन भ्रमण गर्नुभयो, त्यसपछि नेपालका प्रधानमन्त्रीहरू चीन भ्रमण गर्ने क्रम चल्यो। अब बीपी कोइरालाको भ्रमण जो थियो चाउएनलाईको निमन्त्रणमा, त्यो विशेष उल्लेखनीय र एकदम सद्भावपूर्ण मात्रै होइन नेपालको लागि
प्रचण्ड पनि चीन भ्रमणबाटै सुरु भयो उहाँको पनि होइन, 2008मा अथवा 2065 सालमा।
भएको हो। अनि अब यहाँ अहिले जुन चाइनाको बिआरआईको जुन कुरा छ, अब यसो कुरा गर्दाखेरि यो ठिक छ छैन भन्ने कुरा जो बहस चलिरहेछ नि, अब धेरै त्यस परियोजनाबाट ऋण लिने दक्षिण एसियाका देशहरू श्रीलङ्का, पाकिस्तान, अहिले बङ्गलादेशको हालत यी हेर्दाखेरि ती ऋणको चाहिँ एकदम चपेटामा परेका छन्। अब अफ्रिकाका देशका कुराहरू नाइजेरियादेखि साउथ अफ्रिकादेखि लिएर धेरै, त्यसले गर्दा यहाँ शङ्काको चाहिँ एउटा वातावरण बन्यो। अब एउटा कुरा चाहिँ प्रश्न के हुनुपर्छ भने हामीले अरू देशबाट ऋण लिन्छौँ, अरू जो के अरे आर्थिक सङ्घ सङ्गठन छन्, अन्तर्राष्ट्रिय मुद्रा कोष छ, विश्व ब्याङ्क छ, एडिबी छ, यी सबै जसरी उनीहरूले चाहिँ जुन कन्डिसनमा टर्म एन्ड कन्डिसनमा ऋण दिन्छन् त्यही टर्म एन्ड कन्डिसनमा ऋण दिन्छ भने बिआइआरको पनि लिन सकिन्छ।
बिआरआई
तर ब्याजको दर पनि त्यही अनुसार हुनु पर्यो नि, होइन? अब अहिले चाहिँ अत्यन्त महँगो छ र उनीहरूको ऋणकोमा चाहिँ ऋणको यसरी जालो लिइसकेपछि यति शर्तमाथि शर्त राख्ने, यति कन्डिसन थप्ने, यति चाहिँ यसलाई चाहिँ उ गर्ने, गाउँको ठ्याक्कै चाहिँ पहिला पहिला चाहिँ हुन्थ्यो नि गाउँघरतिर होइन, मिटर ब्याजी भने जस्तै त्यो बढाउने उनीहरूको चाहिँ रणनीति देखिन्छ।
मान्छे बिआरआई के महँगो अरूको तुलनामा प्रसाइज्यू? मिटर ब्याजी भने जस्तै
साउथ अफ्रिका
बिआरआई मिटर ब्याज जस्तै हो, त्यसो भए मिटर ब्याजी जस्तै हो यो लोन
जो अहिलेसम्म बिआरआईको जो चङ्गुलमा फस्यो त्यो कुनै देश पनि उम्रिएको छैन, एउटा देश पनि
होइन? तर अरू अरू नेपालका कम्युनिस्ट नेताहरूले, प्रचण्डले, माधव नेपालले के बिआरआई बारे नबुझेकै होला नि त, नारायण श्रेष्ठले नबुझेकै होला नि त गोलो प्रसाईज्यू?
होइन। होइन, उनीहरूले नबुझेको त म भन्दिनँ, बुझी बुझे पनि अब अलिकति चाइनासँग जोडिएको हुनाले उनीहरू ऊ हुन सकेका हुन्। तर प्रचण्ड जब आफै प्रधानमन्त्री हुँदा किन यो कुरा चाहिँ कार्यान्वयन गर्न सकेनन्? उनी पनि त झन् 18-19 महिना प्रधानमन्त्री भए त पछिल्लो पटक पनि उनले त कहिले पनि त्यो कुरा
होइन, बिआरआई परियोजना अब पहिले हस्ताक्षर भएको विषयलाई अगाडि बढाउनु खोज्दा नै सरकार ढल्यो भन्ने कुरा आयो। अब यही बिआरआई कारण यो सरकार पनि, वर्तमान सरकार काङ्ग्रेसले अब बिआरआई कुनै हालतमा अस्वीकार गर्ने भन्ने उनीहरूको लाइन भएको हुनाले यही कारण यो सत्ता ढल्छ भन्ने कुरा समेत आइसक्यो।
अनि अस्ति पनि त होइन 18 महिना त अस्ति पनि प्रधानमन्त्री भयो नि त। अनि किन होइन सरकार घट्ने नढल्ने कुरा हो, तर अहिले प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, हेर्नुहोस् के अरे हाम्रो ऋण अहिले ऋणको भार हामी थेग्न सक्ने कन्डिसनमा छैनौँ, हामी ऋण लिन्नौँ भनेर प्रष्ट उहाँले भनिसक्नु भएको छ। र दुई पार्टीको बिच एउटा चाहिँ
होइन, उहाँले प्रश्न लिनु त भन्नुभएको छैन अहिलेसम्म। अब ऋणको रूपमा चाहिँ नलिने भन्ने कुराहरू अगाडि आइरहेको छ यसमा।
ऋणको भार हामी नलिने, त्यही त ऋणको भार थेग्न सक्दैनौँ, अनुदान दिए ठिक छ, कङ्ग्रेसले पनि त्यही भनेको हो।
अब
र अहिले हाम्रो कन्डिसन हेर्दाखेरि हामी चाहिँ
होइन, हामी चाहिँ त्यसो भए ऋणको जोखिम नमोल्ने सधैँ मगन्ते भएर मागिरहने मात्रै,
होइन के भनेदेखि पहिला त के भने होइन हामी सुन्नुहोस्, आयोजना पहिला फाइन्ड आउट गर्नु पऱ्यो, केमा लगानी गर्ने, त्यो नाफामूलक हुनु पऱ्यो, त्यो चाहिँ के अरे त्यसले रिटर्न दिनु पऱ्यो।
हामी पनि जोखिम मोल्नु पर्दैन होला प्रसाईज्यू?
अब पोखरामा एयरपोर्ट त बनाइयो नि ऋण लिएर, त्यसले त केही रिटर्न दिएन, त्यो चाहिँ अनुत्पादक लगानी भयो कि भयो नि त, हामीले ब्याज त तिर्नु परिरहेछ, ऋण त हामीले बोक्यौँ होइन। अब भैरवा एयरपोर्ट जस्तो लगानी भयो, त्यो लगानी भैरवा एयरपोर्टबाट जति आउनुपर्ने रिटर्न त आएन होइन।
हजुर हजुर
अब कुनै पनि आयोजना पनि लगानी गर्ने अनि त्यसको प्रतिफलको विचार नगरी, प्रतिफलको हिसाब हरहिसाब नगरिकन ऋण लिँदै लगानी गर्दा त त्यो प्रत्युत्पादक हुन्छ नि।
नो
तपाईँलाई थाहा होला, हेर्नुहोस् पहिला यहाँ के अरे चाइनाले दुईवटा विमान चाहिँ उसमा दियो नि उपहार स्वरूप भनेर डोनेसनमा होइन, अनि पछि चारवटा विमान किन्यो, त्यो विमानको कुनै परियोजनामा त आएन, ऋण त हामीले बोकै हुने, ऋण गरेर किनेको पैसाले विमान किन्यो, त्यो चाइनिज विमान हामीलाई के काम लाग्यो त?
नो नो नो
किन त्यसमा त्यसको उपयोगिता के छ, त्यसको प्रतिफल के आउँछ, त्यसको कुनै हिसाब किताब कुनै नगरिकन अन्धाधुन चाइनाको भरमा किन्यो।
नो
त्यतिखेर पनि के अरे वामपन्थीहरू नै सरकारमा थिए। त्यो चाइनिज ऋणको जो चाहिँ विमानको कारणले कति हामीलाई अहिले घाटा लागिरहेछ, त्यस्तै यो चाहिँ सेतो हात्ती नहोस्, यो बिआरआईको चाहिँ ऋण भन्ने कुरा मात्रै कुरामा चाहिँ संवेदनशील हुनुपर्छ होइन।
नो।
अब सरकार जाने आउने कुरा भनेको त हेर्नुहोस्, अब नेपालमा सरकार अब कति छिटो गएका पनि छन्, ऊ पनि गएका छन्, र अहिले तर एउटा अर्को होइन सम्भावना छ, होइन सम्भावना, होइन सम्भावना छ।
होइन, सम्भावना चाहिँ छ, बिआरआईकै कारण, बिआरआई कारण यो सरकार ढल्न सक्छ, केपी ओलीको सरकार ढल्न सक्छ।
किन यो होइन यो सरकार जाने सक्ने सम्भावना किन छ भने यो सरकारको हेर्नु दुई तिनवटा कुरा तपाईँले विचार गर्नुहोस्। यो सरकार कस्तो परिस्थितिमा गठन भयो र अहिले चाइनालाई के अरे इन्डियालाई दिइसकेका धेरै आयोजनाहरू इन्डियालाई केन्द्रित गरेर चाइनालाई दिने रणनीति बनाइँदैछ। अनि यहाँ हेर्नुहोस्, सरकारको नेतृत्व गरेको छ एमाले, प्रधानमन्त्री हुनुहुन्छ एमालेको, विदेश मन्त्री हुनुहुन्छ काङ्ग्रेसको। अब ठ्याक्कै सुशील कोइराला हुँदा पनि त्यही थियो नि, सुशील कोइराला काङ्ग्रेसको प्रधानमन्त्री अनि के अरे महेन्द्रबहादुर पाण्डे चाहिँ एमालेको विदेश मन्त्री। महेन्द्रबहादुर पाण्डेले चाहिँ सुशील कोइरालालाई कोअपरेट गर्दैनन् र अहिले आर्जुले शेरबहादुरलाई कोअपरेट गरिरहेकै छैनन्। इन्डिया भिजिट गराउन, ती ओलीजीलाई भिजिट गराउन त आर्जु गइन्, औपचारिक रूपले निम्तो दिन्, तर उनी भित्री ओलीलाई दह्रो बनाउने पक्षमा छैनन्। त्यसले गर्दाखेरि यहाँ कता कता तालमेल मिलिरहेको छैन, त्यो कुरा बाहिर देखिँदैन।
ए मान्छे आर्जु देउबा नै भित्री रूपमा चाहिँ यो वर्तमान प्रधानमन्त्री केपी ओलीलाई सपोर्ट गरिरहेको अवस्था छैन, बाहिर हेर्दाखेरि ठिकै छिन्।
तर आर्जु छैनन्, उनी छैन, उनको गतिविधिमा त्यो देखिन्छ। उनी भित्री रूपले दिल खोलेर चाहिँ ओलीलाई सफल बनाउनुपर्छ, हाम्रो विदेश नीति सफल हुनुपर्छ। उनी ओलीभन्दा आफू चाहिँ सबै त्यसको चाहिँ श्रेय लिन खोज्दैछन् र उनले दिल्लीमा जो उच्च सम्मान पाइन् त्यसले पनि किन ओलीजीकै कारणले ओलीजीलाई चाहिँ ब्यालेन्स राख्न, ओलीजीलाई चाहिँ उ गर्नलाई इन्डियनहरूले त्यति चाहिँ सम्मान दिए उहाँलाई।
ए
त्यस्तै सम्मान चाहिँ अन्तबाट भने म पाऊँ, यो चाहिँ आफूभित्र त्यो भित्र चाहिँ हुन्छ नि, सरकारभित्र चाहिँ लाइटमा हाइलाइटमा आफै आइयोस् होस्
जसले गर्दा प्रधानमन्त्रीलाई छायामा पारौँ होइन,
पारोस् भने आफ्नो महत्त्व देखाउन, आफ्नो क्षमता देखाउन उनी प्रयत्न गरिरहेछन्। अहिले जो ओलीजीको इन्डिया भिजिट नहुनेको एउटा प्रमुख कारण त धेरै छन्, तर एउटा कारण चाहिँ आर्जुले कोअपरेट नगर्नु, आर्जुले चाहिँ भित्र गर, जस्तो त्यहाँ
आर्जु देउबा नै हो। त्यो ढङ्गको होमवर्क गर्नु भएन उहाँले होइन, होमवर्क गरेको जस्तो देखिएन।
मोदीसँग जस्तो भेट भयो, मोदीसँग भेट भयो, उहाँले ओलीजीलाई के ब्रिफिङ गर्नुभयो, त्यहाँ के कुरा गर्नुभयो, कुरा आएको छ। त्यसले गर्दाखेरि आर्जुले प्रधानमन्त्रीलाई सहयोग गरिरहेकी छैनन्, सिधा, एकदम सिधा।
सिधा भन्दाखेरि होइन, सिधा भाषामा भन्दा
त्यसको कारणले ओली
होइन। अहिले पनि अब चीन भ्रमणको बारेमा पनि परराष्ट्रले नै अब एक ढङ्गले कोअपरेट गर्नुपर्ने होला, त्यसमा त उहाँलाई पनि अब यो भ्रमणको संयोजक जस्तो हिसाबले समिति बनाएर त्यसको अब के के गर्ने भन्ने कुराहरूको उहाँलाई त्यो जिम्मा दिएको भन्ने कुराहरू आयो, के छ त यो?
होइन त्यो बनाएको छ, त्यो त एउटा औपचारिक गर्ने हो, जहाँ पनि के अरे यस्ता भ्रमणमा विदेश मन्त्रीको भ्रमण हुन्छ, विदेश मन्त्रालयका प्रतिनिधि हुन्छन्, उनीहरूले पाइपलाइन जान्छन्, पाइपलाइनै त्यही हो, जाने पाइपलाइनै त्यही हो, उहाँको त्यो परराष्ट्र मन्त्री उपस्थित हुनैपर्छ होइन यसमा त।
म चाहिँ चीन भ्रमणमा परराष्ट्र मन्त्री जानुहुन्न,
तर उनले
उपस्थितिको लागि मात्रै उपस्थिति हुन्छ उहाँको चाहिँ होइन, नाम मात्रको त्यसो भए।
उहाँले भनौँ एउटा अघि मैले तपाईँलाई भने नि, यो सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश मन्त्रीले कोअपरेट गरे जस्तो मलाई चाहिँ लाग्दैन है, मलाई लाग्दैन।
ए
किन उनको गतिविधि, उनको जो इन्डियन मिडियाहरूमा आएको कुरा, अरू कुरा हेर्दाखेरि जो इन्डियाले ओलीप्रति गरेको व्यवहार हेर्दा, त्यही आर्जुलाई गरेको व्यवहार, ओलीप्रति गरेको व्यवहार, त्यो इन्डियन मिडियाहरूमा आएको कुरा गर्दाखेरि मलाई विश्वास लाग्दैन कि आर्जुको ओलीप्रति कपरेट छ भनेर।
ठिक छ। अब यो तपाईँले के देख्नुहुन्छ, तपाईँ जुन ढङ्गले परराष्ट्र मामलामा जानकार हुनुहुन्छ, नेपालले अब बिआरआईमै सम्झौता गरेर कानुन अगाडि बढाउँदा उचित हुन्छ कि अथवा बिआरआई परियोजना यदि नेपालले स्वीकार गर्ने हो भने कसरी स्वीकार्दा चाहिँ उचित हुन्छ, नेपालको राष्ट्रिय हितमा त्यो हुन्छ त?
यसको अब मोडालिटी हेर्नुपर्छ। अब नेपालले यसमा साइन गरेपछि ब्याक हुन त मिल्दैन होइन। अब पहिला त कङ्ग्रेसकै मन्त्री प्रकाश शरण महत विदेश मन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा गरेको, अब त्यसको पूर्ण मोडालिटी हेरेर त्यसले हामीलाई चाहिँ हाम्रा ती कति अनुदानमा दिन सक्छ, कुन टर्म एन्ड कन्डिसनमा दिन सक्छ, कति त्यसको चाहिँ प्रतिफल के छ, कुन अहिले कुन चिज हामीलाई आवश्यकता छ। अब आवश्यकतै नभएको पोखरा एयरपोर्ट बनाए जस्तो कुनै लिनेर बनाइयो भने त प्रतिपादक हुन्छ। यी सबै कुरालाई तर्जुमा गरेर सबै चाहिँ घनीभूत छलफल गरेर यी एकदम एक्सपर्टहरूले चाहिँ राय सल्लाह लिएर केमा चाहिँ नि ऋण लिएपछि त्यसको प्रतिफल आउनु पऱ्यो नि त। ऋण लिएर चाहिँ के अरे फजुल खर्च भयो भने त डुबिन्छ नि त। त्यसले गर्दा त्यसको प्रतिफल के आउँछ त, राष्ट्रहितको लागि के हुनसक्छ, त्यो चाहिँ गम्भीर छलफल भएर यसमा चाहिँ अगाडि बढ्दा चाहिँ राष्ट्रहितको लागि चाहिँ हतारेर अहिले
मान्छे अहिले नै अब त्यो तपाईँले भने जस्तो होमवर्क पुगेको छैन, हतारिनु हुँदैन भन्नु खोज्नु होइन, कहिले चाहिँ होमवर्क पुग्ने त?
हतार हुँदैन, अहिले होमवर्क पुगेको छैन होइन। होमवर्क त अब यिनीहरूले बिचमा पुगेन।
हेर्नुहोस् त कहिले पुग्ने, कि सिधै नकार्नु पर्यो, उनीहरूले पनि पटक पटक ताकेता गरिरहेछन्।
अर्को कुरा फेरि अनि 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 अब
नेपाल चाहिँ बिआरको एउटा अङ्ग बन्नु पर्यो, हामी विकास निर्माण पूर्वाधारमा सहयोग गर्छौँ, सडक सञ्जाल विस्तारमा सहयोग गर्छौँ, पुरै विश्वभर यो सडक सञ्जाल अगाडि बढाउँछौँ र एउटा भनौँ न ग्लोबल भिलेजलाई एउटा कनेक्ट गर्छौँ भन्ने कुराहरू आइरहेको छ।
होइन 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 ग्लोबल भिलेजमा त यो त्यो त यहाँ भने पनि सबै अलपत्र परिसक्यो बिआरआई। यहाँ अफ्रिकन देशहरूले धबाधब उ गरेछ। युरोपमा सबभन्दा चाइनाको नजिक के अरे बिआरआईलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता राखेको, सपोर्ट गरेको इटाली होइन, इटाली ब्याक भइसक्यो, अरू देश धेरैहरू ब्याक भइसके।
त्यो त अमेरिकी दबाबमा होला नि।
अनि जसको होस्, त्यसले गर्दाखेरि अब यहाँ पनि हेर्नुहोस्, यहाँ पनि के अरे जापान जस्ता अरू अरू देशहरू, साउदी अरेबिया जस्ता देशहरू त्यस्तो छैन।
जापान त एक ढङ्गले शत्रु जस्तो भयो, उनीहरूको सम्बन्धै राम्रो छैन।
अनि त्यसले गर्दाखेरि त्यसले हतार गरेर अहिले गरिहाल्नु पर्छ होइन, अलिकति संयमता भएर अलिकतिको लेखाजोखा गरेर गर्दा चाहिँ बढी राष्ट्रहित होला भन्ने एउटा विचार मात्रै हो।
तर त्यो त अर्कैलाई गऱ्यो भने त फेरि कहिले पनि अब त्यो परियोजना नै अब नस्वीकार्ने परिस्थिति बन्ला नि त।
होइन होइन त्यो गरेको होइन, पहिला हाम्रो लागि चाहिँ होइन, हाम्रो चाहिँ होइन, हाम्रो नियत लिङ्गरिङ नभनौँ,
यो त नियतवश लिङ्गरिङ गरेको जस्तो देखिएला नि त, होइन त? किनभने टाइम त नपुगेको त होइन उनीहरूका लागि।
होइन हाम्रो होइन यहाँ काम हुँदैन नि त्यो अनुसार यहाँनिर होमवर्क गर्ने। अहिले प्रधानमन्त्री जाने बेला चाहिँ एकदम हतार हतार गर्छन्। यो त पहिला त सरकार नयाँ सरकार बनेको 2 वर्ष हो, न प्रचण्ड सरकारले होमवर्क गर्यो न त्यो ओली सरकारले गर्यो।
हो
किन अहिले चाहिँ इन्डियाबाट निम्तो आएन भन्दैमा हतार हतार चाहिँ इन्डियाको विरुद्ध चाहिँ चाइनिज कार्ड फाल्न ओली किन जानु पर्थ्यो? अहिले उनी अरू त एजेन्डा छैनन्।
हो
यो त एकदम इन्डियाकोलाई चाहिँ के अरे इन्डिया विरुद्ध चाइनिज कार्ड प्रयोग मात्रै हो।
भन्ने प्रचण्डले त्यो भने जस्तै हो त त्यसो भए।
मैले त प्रचण्डजीले भन्दा पहिला मैले भनेको त्यो त उहिले राजा महेन्द्रले गर्थे, त्यो एक किसिमको थोत्रो कार्ड भइसकेको छ। त्यो कार्डको अब इन्डियनले पनि बुझेका छन्, चाइनिजहरूले पनि बुझेका छन्, त्यति धेरै महत्त्व दिँदैन।
भने त्यसलाई महत्त्व दिँदैन इन्डियनहरूले,
र यो कार्ड चाहिँ नखेलेको भए ओलीजीको लागि पनि
होइन? तर एउटा सोभरिन स्टेट अथवा सार्वभौम मुलुकको प्रधानमन्त्री जहाँ गए पनि कुनै इन्डियनलाई सोध्नुपर्छ र, होइन?
सोध्नु पर्दैन, सोध्नुपर्ने कुरा होइन। तर के अरे जब उनले त्यो पहिलो प्राथमिकता होइन, पहिला उनले किन इन्डिया जान खोज्नु त?
उनीहरूकै देश पहिले इन्डिया नै भ्रमण गर्नुपर्ने भन्ने केही कारण छ?
उनले पटक पटक निम्तो किन मागे त? के अरे पहिला त जब विदेश सचिव विक्रम मिश्री आए त्यतिखेर निम्तै दिए, आर्जुको इन्डिया भिजिट हुँदा पनि निम्तै दिए, त्यति मात्रै नपुगेर अमेरिकामा हुँदा पनि उहाँ निम्तै दिए। जब उनी नआएपछि आफू जान खोजे, आफूलाई इन्भाइट नआएपछि अहिले तत्काल चाहिँ कुनै भ्रमण हुने ऊ पनि देखिएन होइन। यो 2024मा त कुरै छैन, अब 25 लागेपछि 25को मध्यतिर भ्रमण भयो भने अलग कुरा, 25को सुरुतिर पनि भ्रमण होला जस्तो मलाई लाग्दैन। अब यति डिस्टेन्स बढिसकेको छ नि ओली र इन्डियाको, त्यसलाई फुलफिल गर्नलाई, त्यो खाडल पुर्नलाई निकै कोसिस, निकै
गाह्रै छ, होइन? ठुलै मेहनत चाहिन्छ, निकै कोसिस, निकै मेहनत चाहिन्छ।
एकदम सुझबुझपूर्ण कूटनीतिक अपनाउनुपर्छ। अब त्यसको लागि त्यो खालको चाहिँ के अरे हाम्रो चाल्नु पऱ्यो।
सुझबुझबाट कुट्ने त कदम चाल्नु
त्यो खालको मान्छेहरू पनि छैनन्, मेन पावरहरू, त्यो खालका ओलीजीका वरिपरि बसेका मान्छेहरू। अब के अरे विदेश, अब विदेश मन्त्री चाहिँ हुनुहुन्छ अर्को पार्टीको, अब काङ्ग्रेस र एमाले प्यारेलल चाहिँ समान्तर शक्ति हुन्, अनि एमालेलाई दह्रो बनाउने काम किन आर्जुले गर्थिन् त?
केपी विवाह भन्ने त्यो भक्तगान गाउनेहरू मात्रै छन्, होइन? धेरै जसो। ए प्रतिस्पर्धीलाई बलियो बनाउँदा त आफूलाई घाटा लाग्छ राजनीतिक रूपमा, होइन?
उहाँले किन गर्नुहुन्छ? मतलब आफू हुन्छ पछि तत्काल मात्रै हेरेर अर्को चुनाव हेर्नु पऱ्यो, पछि हेर्नु पऱ्यो। त्यसले गर्दा अहिले मैले भनिसकेँ नि, अब विदेश मन्त्रीको पूर्ण सहयोग भयो जस्तो मलाई लाग्दैन।
हजुर, अब अलिकति विषयान्तर गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया भन्ने देशको टेलिकम कम्पनी स्मार्ट एक्जिएटा भन्ने कम्पनीमा चाहिँ 21 करोड अमेरिकी डलर अर्थात् 32.5 अरब नेपाली रुपियाँ चाहिँ लगानी भएको भन्ने कुरा केही दिन अगाडि मात्रै राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नै निवास भक्तपुरको आफ्नै निवास मा पत्रकार सम्मेलन मार्फत त्यो भिडियो सामग्री सार्वजनिक गर्नुभयो। तर त्यो भिडियो सामग्री सार्वजनिक गरेको 12 घन्टाभित्र उहाँ घरैमा आफ्नै निवासबाट पक्राउ पर्नुभयो। यति बेला उहाँलाई सिआइबीले पक्रेर अनुसन्धानको लागि हिरासतमा राखेको अवस्था छ। आज फेरि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको भन्ने कुराहरू आइराखेको छ। यो के हो? त्यहाँ उनले जसरी भिडियो ल्याए एक ढङ्गले त्यसले सामाजिक सञ्जाल पुरै ततायो प्रसाईज्यू, तरङ्गित भयो।
अब
तर त्यो फेक भयो। त्यो प्रधानमन्त्रीको केपी ओलीको नाम पनि मिलेन अनि सिग्नेचर पनि मिलेन भन्ने हिसाबले एक ढङ्गले त्यो फेक भिडियो ल्याएर प्रधानमन्त्रीलाई चाहिँ बदनाम गर्यो, मानहानि भयो भन्ने हिसाबले साइबर अपराधमा उनी विरुद्ध मुद्दा चलाएर अथवा भनौँ प्रहरीमा चाहिँ जाहेरी नै भएर होला सायद अनुसन्धान अगाडि बढेको छ। यसलाई कसरी हेर्न सकिन्छ? तर एउटा भिडियो जो अब एउटा स्वतन्त्र मिडियाकर्मीले ल्याउनु भएको छ त्यसमा त प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू थोमस हन्ट लगायत अब अरू अरू सतीशलाल आचार्य अरूको एकजनाको नाम त्यो सेयर होल्डरको रूपमा त्यहाँ पुष्टि भएको छ। त्यो हिसाबले उसलाई पुरै फेक भन्न पनि गाह्रो छ। त्यो हिसाबले केपी ओलीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरा उठिराखेको छ। कसरी हेर्नुहुन्छ?
होइन, निश्चय पनि विवाद आएपछि त त्यो चाहिँ अनुसन्धान हुनुपर्छ। संस्थाको घेरामा ओलीजी आउनुभयो, सतीश लालदेखि अरू 3जनाको चाहिँ सही मिल्छ भन्ने कुरा धेरै सार्वजनिक रूपमा आइसक्यो। अनि पहिला पहिला पनि एनसेलमा उनी जोडिएको, सतीश लाल जोडिएको हुनाले धेरै त्यो कर्मीनामा चाहिँ
हो, नेपाली मूलका सिङ्गापुरको नागरिक हुनुहुने अहिले।
आएकै हुन्। अब दुर्गा प्रसाईले जो फेक भनिएको छ, जो डकुमेन्ट ल्याए त्यसको आधिकारिक अनि त्यही त त्यसलाई कसरी फेक बन्यो, के आधारमा बन्यो, त्यो चाहिँ सत्य हो असत्य त अनुसन्धानले बताउने हो नि त।
होइन, तैँले अनुसन्धानै नगरी फेक भन्न मिल्छ त्यो भिडियोलाई? सत्य हो त्यसो भए यो त्यो भिडियो
त्यो कम्बोडियन होइन, नेपाल सरकार त्यो त नेपाल सरकारले परे त्यो त अब कम्बोडिया सरकारसँग के अरे नेपाल सरकारले चाहिँ के अरे सम्पर्क गरेर यसको बारे आधिकारिकता के हो यसको होइन, अब हुन सक्छ सक्दैन म जान्दिनँ।
होइन, तर पहिले नै फेक भनेर उनलाई त अब उनी त पक्राउ परे नि त। मान्छे केपी ओलीको हुनसक्छ 32 अर्ब लगानी त्यहाँ कम्बोडियामा।
तर केपी ओली शङ्काको घेरामा आए, त्यो शङ्काको निराकरण चाहिँ नेपाली जनताले चाहिँ शङ्का गर्ने अझै ठाउँ रह्यो, त्यसको चाहिँ छानबिन हुनुपर्छ। त्यसको चाहिँ
मान्छे हावा चल्ने पात हल्लँदैन भने जस्तै केही त होला होइन?
होइन त्यहाँ केही त छ नि, कसैले कसै त्यो पूर्णै 100% के अरे निराधार असत्य त नहोला त्यहाँ।
त होइन, त्यहाँनिर जस्तो दुर्गा प्रसादले जुन भिडियो ल्याउनु भयो त्यहाँ त अब नेपालको प्रधानमन्त्रीको नाम खड्ग प्रसाद शर्मा ओली हो भनेर हामीले जानेको बुझेको अहिलेसम्म, तर उहाँको जसरी नागरिकता बाहिर त्यसमा के डट पी डट डट भन्नाले थोप्लो, के थोप्लो पी थोप्लो अनि शर्मा अनि ओली चाहिँ ब्राकेटमा राखिएको छ। हामीले जानेको त खड्ग प्रसाद शर्मा ओली उहाँको नाम।
होइन
अर्को कुरा दुर्गा प्रसादले ल्याएको भिडियोमा चाहिँ केएचएडिजिए खड्ग, कतै खड्ग प्रसाद ओली मात्रै छ, अर्को ठाउँको केएचएडिके खड्ग प्रसाद ओली छ। यो के हो?
होइन यता
यो दुर्गा प्रसादले ल्याएको भिडियो त फेकै जस्तो देखियो होइन?
होइन, अब कहिलेकाहीँ त्यो लेख्दा ओर्दा के यस्ता गल्तीहरू मिस्टेकहरू धेरैका हुन्छन् तपाईँको पनि कागती अफिसियल डकुमेन्टहरूमा कागजपत्रहरूमा।
के के हो यो?
म त्यतापट्टि भन्दा पनि अब ओली चाहिँ शङ्काको घेरामा आउनुभयो प्रधानमन्त्रीज्यू, उहाँ एमालेको अध्यक्ष मात्रै होइन देशको प्रधानमन्त्री पनि हो। त्यसले गर्दा उहाँलाई शङ्का निवारणको लागि एउटा चाहिँ नेपाल गभर्मेन्टले राजनीतिमा त नेपाल सरकारले कम्बोडिया सरकारलाई यसको बारे यो कम्बोडियन टेलिकमको बारे चाहिँ यथार्थ जानकारी
के राजीनामा दिनुपर्ने स्थिति आयो उहाँले? होइन, यही मङ्सिर 7 गते अस्ति नेकपा एमाले शक्ति प्रदर्शनको नाममा जनजागरण अभियान अथवा जनजागरण, जनतामा जागरण फैलाउने, गणतन्त्र विरुद्ध यो सरकार विरुद्ध प्रतिक्रिया शक्तिहरू लागे, अराजकता फैलायो भन्दै दरबार मार्ग, राजधानीको दरबार मार्ग अति व्यस्त सडकमा 1 लाख कार्यकर्ता उचाल्ने भनेर यही मङ्सिर 7 गते कार्यक्रम आयोजना गर्यो। त्यही दिन दुर्गा प्रसादले पनि कार्यक्रम आयोजना गरेको थियो, तर त्यसको 3 दिन अगाडि नै उनी पक्राउ परे 4 गते नै। र खास गरी मैले भन्नु खोजेको चाहिँ एमाले शक्ति प्रदर्शन जनपरिचालन भनेर 1 लाख सोचेकोमा जम्मा 10,000 कार्यकर्ता पनि आएन, 2-3 हजार 2,500 कार्यकर्ता मात्रै भयो भनेर यो एमालेको कार्यक्रम चाहिँ लज्जास्पद रूपमा असफल भयो भन्ने कुराहरू आयो।
हो।
र त्यो कार्यक्रमको नेतृत्व गर्ने जसले मङ्सिर 7 को कार्यक्रमलाई भव्य र सभ्य बनाउन भनेर भूमिका खेलेका थिए एमाले नेता डाक्टर राजन भट्टराई, उनी नै कम्बोडियातिर लागे, अरू एमाले नेताहरू पनि लागे। अझ सभामुख देवराज घिमिरे पनि कम्बोडिया पुग्नु भएको छ, अहिले त कम्बोडियाको सभामुखलाई भेटेको भन्ने कुराहरू आइरहेको छ। यो के हो? यो यसले गर्दाखेरि कतै केही न केही शङ्का गर्ने आधार छ भन्न खोजेको, किनभने आन्दोलनको नेतृत्व गर्ने मुख्य नेता नै कम्बोडिया जानुभयो त्यो भिडियो सार्वजनिक भएको केही दिनमा, भोलिपल्ट पर्सिपल्ट
हेर्नु यो होइन शङ्का गर्ने आधार रह्यो कि अनि जब आन्दोलन त्यो कम्बोडियाको प्रोग्राम त तुरुन्त आजको आज बनेको होइन, त्यो पुरानो प्रोग्राम हो भने यो कार्यक्रम पनि पछि बनेको।
हो।
उहाँ जाने उनको चाहिँ सेड्युल थियो भने यहाँ किन संयोजक बनाउँथे, अनि संयोजक बनाएको भए किन उहाँ चाहिँ फेरि
ए मान्छे डाक्टर राजन भट्टराई कम्बोडिया जानु केही न केही त्यहाँ लुकेको छ, शङ्का गर्ने आधार छ त्यहाँ।
केही न केही त्यहाँ चाहिँ शङ्काको आधार छ। अब त्यो होली वाइनहरू वालाहरूको चाहिँ एउटा के सङ्गठनको भन्न त उनीहरूले त्यसलाई राजनीतिक पोलिटिकल अर्गनाइजेसन भन्छन्, तर होली वाइनहरूकै त्यो सङ्गठन हो, त्यसमा भाग लिन गएका होलान् होइन यहाँ बाना चाहिँ।
ए
तर उनी त्यो संयोग कसरी पर्यो त एउटै मान्छेलाई उता कार्य त्यसको बारे व्हाइट पेपर जारी गर, कसको छ के छ, हामीमाथि यस्तो क्वेसन उठ्यो भनेर एउटा कुटनीतिक तौरबाट
होइन, दुर्गा प्रसादले भिडियो ल्याउने बित्तिकै उनी पक्राउ पर्यो। अब त त्यो त फेक भिडियो भनेर पुष्टि नै गर्ने स्थिति बन्न थाल्यो नि त अहिले।
होइन। होइन, दुर्गा प्रसाई र ओलीजीको त पहिलेदेखि उनीहरूको द्वन्द्व छ होइन। त्यो द्वन्द्वको कारण के हो म जान्दिनँ। उनी एमालेको केन्द्रीय सदस्य छोडेदेखि नै झन्डै झन्डै 2 वर्षदेखि नै छ होइन। यो चुनाव पछिल्लो चुनावदेखि नै ओलीजी र उनको त द्वन्द्व छँदैछ। त्यो द्वन्द्वको मार चाहिँ माथि पर्नु उहाँले यसपालि भोगे
होइन, दुर्गा प्रसाद 25 साधेर पक्राउ गरे हो घटनाक्रममा।
एकदमै हो नि, अरू त के देखिन्छ र? नभए यस्ता डकुमेन्ट त हेर्नुहोस् कति आउँछन् कति जान्छन्, नभए छानबिन
होइन, योभन्दा 4-5 अगाडि भारतीय टेलिभिजनहरू च्यानलहरू लगायत अरू अरू अन्तर्राष्ट्रिय अनलाइन मिडियाहरू पनि आएको कुरा हो नि।
होइन उनले नै कम्बोडियामा लगानी छ भनेको नि। ल आरोप लाउने बित्तिकै चाहिँ कसैलाई चाहिँ पक्रिहाल्नु पर्ने छानबिन गरेर अनि जब पुख्ता प्रमाण भएर पक्रेर अनुसन्धान गर्ने रे। सरकारले पहिल्यै फेक बनाऊ, के आधारले फेक बनाऊ
होइन, तर कसैलाई फेक भिडियो बनाएर बदनाम गर्न त पाइन्न नि, होइन, मानहानि गर्न त पाइन्न नि।
बदनाम गर्न पाइँदैन, तर पहिला अनुसन्धान गरेर प्रमाणित भएपछि पक्र्ने हो नि त।
मान्छे त्यो भिडियोलाई फेक भन्न मिल्दैन अहिले नै
अब अहिले फेक भन्ने कि ऊ भन्ने अहिले त शङ्काको मात्रै छ, त्यो ओरिजिनल पनि हुनसक्छ फेक पनि हुनसक्छ।
हो। होइन, ती तीनवटा मान्छेको त नाम मिल्यो त होइन?
नाम मिलो, अब त शङ्काको घेरामा त आयो नि त।
हो, अनुसन्धान हुनुपर्छ प्रधानमन्त्री बाजेमा।
त्यो फेक भिडियो के हो भनेर। हो, एकदम हुनुपर्छ। त्यसले उहाँलाई पनि हित गर्छ, राष्ट्रको पनि हित छ, उहाँको पार्टीको पनि हित छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई प्रसारित यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएको धन्यवाद छ।
हस्।